म यहाँहरूलाई उपस्थित भएर यसलाई यहाँले जानकारी लिइदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। र भन्नु केही पनि छैन, हामीले यहाँसम्म 3-4 वर्षको अन्तरालमा यहाँसम्म पुग्न गएका छौँ। हामीले उद्देश्य भनेको हरिहर मन्दिर भनेर उद्देश्य राखेका छौँ। हामीले हरिहर मन्दिरलाई हामीले निर्माण गर्न पाएका छैनौँ। र म किनभने जीवनबुटी लिएर आउनु भएको छ हाम्रा सांसदज्यूहरू, नगर प्रमुखज्यूहरू, यो जनतासँग केही पनि छैन, गरिब जनता छ। त्यसमाथि कोरोनाले आपत पार्यो, कोरोनाले तहसनहस पार्यो, जनताले गरी खान पाएको छैन, भएको राशन पानी सिद्धियो। हामीले जनतासँग जाउँ, हामीलाई जाने बाटो भएन। त्यसो हुनाले म यसमा निर्माणको जिम्मेवारी लिएको हुनाले म सांसदज्यूहरूसँग, नगर प्रमुखज्यूसँग म विनम्र अनुरोध गर्छु, यसको हामीले जो आँटेका छौँ यो हजुरहरूको अँटाइ हो भने म ठान्छु। यहाँहरूले दया कृपा राखिदिनु भयो भने हामीले अवश्य पनि सफल हुनेछौँ। र यहाँ हाम्रो शैलेनजीले भन्नुभयो म केही पङ्खाको व्यवस्था गर्नेछु भनेर। अहिले यहाँ हामीसँग पङ्खा भएको भए अहिले चाहिँ चटपटे घाउमा हामी बसिराखेका छौँ। कोही महानुभावहरू यस्तो छ, यहाँहरूको दिल अथवा यहाँहरूको आत्मा जाग्छ भने हामीलाई चाहिने पङ्खाको आवश्यक छ, उहाँहरूले मन पराइदिन सक्नुहुन्छ। हामी यहाँहरूसँग अनुरोध गर्छौँ। त्यसो हुनाले हामीले मात्र यो खर्चलाई हामीले सम्बोधन गरेका छौँ। आज म यसमा निर्माणको अध्यक्ष भएको नाताले मसँग जनताहरूले बढी गुनासो गर्नुभयो। हामीले धोरथोर जग्गा दियौँ, दान दियौँ, तर हामीलाई खरो पाइएन भनेर मसँग गुनासो गर्नुभयो। तर मैले के भनिराखेको छु भने यो हामीले मात्र आजसम्मको खर्च आम्दानी र भोलि पर्सि हामीले कार्य गर्नुपर्ने हुनाले आज नागपञ्चमी, जनै पूर्णिमा, जनै हामीले मञ्चाउनु पर्ने, तिजको कार्यक्रम गर्नुपर्ने हुनाले यसलाई हामीले आत्मिक गरेको हो भनेर हामीले चित्त बुझाएका छौँ जनतासँग। यहाँहरूले आफ्नो साथमा जो पनि यहाँहरूसँग गुनासो गर्नुहुन्छ, हामीले दिन दियौँ, हामीलाई सम्झेन भनेर कसैले पनि भन्नुहुन्छ भने उहाँहरूलाई संयमको साथ यस्तो यस्तो कारणले यस्तो भएको भनेर भनिदिनु हुन म अनुरोध गर्दछु। त्यसो हुनाले म धेरै समय नलिउँ, जहाँ जुन साइडबाट जसरी जसरी उहाँहरूले सहयोग गरिदिनु भयो म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। र साथै मैले फेरि आश पनि गर्छु, जब तक म आफ्नो क्षमताले भ्याएसम्म म सकुन्जेल म यस कार्यमा म।
श्री हरिहर ज्येष्ठ नागरिक सेवा केन्द्र उद्घाटन समारोह सञ्चालनका सञ्चालक कृष्ण सरलाई, यस समारोहका अध्यक्षज्यू, यस समारोहमा पाल्नुहुने हाम्रा अति आदरणीय सङ्घीय माननीय नारायण प्रसाद मनासिनीज्यू, प्रदेश सभाका माननीय हाम्रो मिनप्रसाद गुरुङज्यू, हाम्रो पुतलीबजार नगरपालिकाका मेयरज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, फ्लोरमा बस्ने सम्पूर्ण भक्तजन महानुभावहरू, आज हामीलाई खुसी लागिरहेको छ। हाम्रो यस क्षेत्रमा एउटा नगरपालिकाकै एउटा गौरवको योजना, एउटा चाहिँ नि ज्येष्ठ नागरिक सेवा केन्द्र भनेर एउटा जुन हरिहर मन्दिर धेरै कुराहरू उठाउनुभयो, मन्दिरका कुराहरू उठाउनुभयो। यो मन्दिर हाम्रो ठाउँमा बनिरहेको, सर्वप्रथम त यो मन्दिर बनाउनको लागि यहाँ जग्गादाता, जग्गा दान गर्नुहुने सम्पूर्ण दानवीरहरूलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यस चाहिँ मन्दिरमा यो चाहिँ यो भवनमा खटेर यो आजसम्म चाहिँ यो अवस्थामा ल्याउनु हुने सम्पूर्ण निर्माण समितिमा पनि म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँका सम्पूर्ण चाहिँ भक्तजनहरूले आफ्नो सकेको चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले एउटा समाज परिवर्तन गर्नको लागि हाम्रो चाहिँ बुवाआमाहरूलाई एउटा अट्यार लागेको अवस्थामा यहाँ ल्याएर मनोरञ्जन गराउने उद्देश्यले यहाँ धेरै सामग्रीहरू, धेरै वाद्यवादनहरू, धेरै सामग्रीहरू ल्याएर हामीले चाहिँ यहाँ ल्याउनु भएको छ। यसले पक्कै नै यस क्षेत्रका हाम्रो पुतलीबजार नगरपालिकाका ज्येष्ठ नागरिकहरूलाई एउटा यो सेवा केन्द्रभन्दा पनि अझै मनोरञ्जन स्थल बन्नेछ भन्ने मैले ठानेको छु। र हामीले हाम्रो समाजमा आफू आएको बाटो बिर्सने चलन छ। किन भन्दा म कहाँबाट आएँ र मलाई यो अवस्थामा कसले ल्यायो भन्ने पछाडि बिर्सेर आफ्नो बाबाआमालाई सेवा नगर्ने, बाबाआमालाई पीडित गर्ने अथवा चाहिँ नि आफू सहरमा बस्ने, बाबाआमालाई गाउँमा छोड्ने, यी धेरै प्रकृतिका चलनहरू छन्। भाषण एकातिर हुन्छ, काम गर्ने एकातिर हुन्छ। यो हाम्रो चाहिँ रीतिरिवाज भन्ने कि यो हाम्रो परम्परा भन्ने कि यो के भन्ने, त्यसलाई यहाँ अहिले केही नभइकन यहाँका साथीहरूले कमसेकम यहाँ चाहिँ क्षेत्रका ज्येष्ठ नागरिकहरूलाई एउटा मनोरञ्जन गर्ने ठाउँ बनाउनु भएको छ। र यही भनिरहँदा मैले यहाँ थोरै त्रुटि पनि देखिहालेँ। म एउटा वडा अध्यक्षको हिसाबले भन्न पनि मन लागिहाल्यो। छोराले चाहिँ नि बजारमा सुट किन्न गयो, बाबुलाई पट्टु नै किनिदिएन। अब त्यही अवस्था के भयो भने हामीलाई यो हरिहर ज्येष्ठ नागरिक भवन कसले के को आधारमा बनाइयो त यहाँ भन्दा यो रेनी ठाँटी अथवा चाहिँ ढाक्रे बस्तीले बनायो। हामीले रेनी ठाँटीलाई सुधार गरियो, एकदम चकमक्क बनाइयो र ठाँटीमा झारो मरिया छ। त्यही कमजोरीले गर्दा हाम्रो बाबाआमालाई हेला भएको यहाँ। त्यही कारणले हामीमा सुधार हुन, भाषणमा मात्रै होइन, सुधार हुन जरुरी छ। किन भन्दा आज उद्घाटन भइसकेपछि मलाई त उद्घाटन भन्नुभयो, बोलाउनु भयो, तर मेरो पनि कमजोरी, म यहाँको वडा अध्यक्ष हेर्दै गरेर पनि अस्ति आएर भवन त हेरेँ, तर उद्घाटन हुने भने यो सबै संरचना भयो कि भएन भन्दा मलाई आज दिनभरि खल्लो लाग्यो। किन लाग्यो भने यस्तै उदाहरणले गर्दा लाग्यो। किन भन्दा त्यो भवन पनि सिँगारिनु पर्थ्यो। हामीले यो उद्घाटन यो जन्मेकै त्यो भवनको कारणले जन्मेको। त्यस कारणले आगामी दिनमा यहाँ मन्दिर बन्नुपर्ने छ। यो मन्दिर बन्न लागि यो चाहिँ संरक्षण गर्नको लागि यहाँका विभिन्न चाहिँ यहाँ हाम्रो चाहिँ डिपिआर भइसकेको छ। यसको यहाँ जुनसुकै यहाँ चाहिँ यहाँको पूर्वाधारहरू बन्नको लागि हामीले यस वडा कार्यालयबाट अथवा चाहिँ हामी पुतलीबजार नगरपालिकाबाट एमएल साहब हुनुहुन्छ, हामीले आवश्यक पर्ने सहयोग गर्न सक्ने सहयोग, बौद्धिक सहयोग, सरसल्लाह सहयोग हामीले यो गर्ने एकदमै हृदयदेखि नै गर्ने म प्रतिबद्ध गर्न चाहन्छु। र हामीले यसलाई, यो क्षेत्रलाई यसले हामीलाई चाहिँ एउटा उज्यालो मुहार फेरेको छ।
आदरणीय व्यक्तित्व सीमा कुमारी छेत्रीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बुबा आमा भनेका हाम्रो देवता सरह हुनुहुन्छ। त्यसै भएको कारणले यो भवन पनि हामीले हरिहर मन्दिर बनाउनु पूर्व हामीले पहिला जिउँदा हाम्रा देवताहरूलाई एउटा खालको दिवा सेवा दिनको लागि छिटै व्यवस्थापन गरौँ भनेर तीन तहकै सरकार मिलेर सहयोग गरेर आज अहिलेसम्म हेरिरहेको छु, तपाईँहरूले जति काम गर्नुभएको छ असाध्यै पारदर्शी हिसाबले गर्नुभएको छ। त्यही भएर त तपाईँहरू छोटो समयमा यति राम्रो भव्य तपाईँहरू भवन बनाउन सफल हुनुभएको छ। वास्तवमा मरेर लानु केही पनि छैन, मान्छे जन्मेपछि एक दिन मर्न पर्छ, तर जति सकिन्छ बाँचिन्जेलसम्म हामीले राम्रो काम गरेर छाड्नुपर्छ। त्यही उद्देश्यका साथ यो क्षेत्रका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबै लाग्नु भएको छ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो पुतलीबजार नगरपालिकाको 7 नम्बर वडामा यो भए तापनि 5 नम्बर वडाको पनि यो सङ्गम हो, 6 नम्बर वडा पनि यस नजिकै पर्छ, 8 नम्बर वडा पनि यसको नजिकै पर्छ। विशेष गरेर यो चारवटा वडाले यो भवनको सदुपयोग गर्न सक्छ र भोलिको विशेष परिस्थितिमा अरू वडाहरू पनि, अरू वडाको बुवा आमाहरूलाई पनि हामी सेवा दिन सकौँला। तर अहिलेको उद्देश्य भनेको हामी दिवा सेवा दिने जुन कुरा छ, हामी चाहन्छौँ अब हाम्रा छोराछोरीहरूलाई सकेसम्म हाम्रा बुवा आमाहरूलाई वृद्ध आश्रममा लान हुँदैन। हामीले अघि दाजुले कुरा राखिसक्नु भएको छ, जसरी हाम्रो बच्चालाई स्कुलमा डोर्याउँदै लगेर दिनभरि घर विद्यालयमा छोड्छौँ, अनि बेलुका हामी आफ्नो त्यो मुटुको टुक्रा भन्दै बेलुका हामी लिएर आउँछौँ, उसलाई खाजा पनि हामी सँगै टिफिन भनेर राखिदिन्छौँ भने आज यो जीवन दिनुभएका हाम्रा बुवा आमाहरू जो त्यही बच्चा सरह उहाँहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले त्यो खालको सेवा दिने, बिहान उहाँहरूलाई यहाँ ल्याउने, बेलुका घरमा लैजाने छोराछोरीहरूले, र दिनभरि उहाँहरूलाई एकदमै रमाइलो सबै खालको वातावरण दिने खालको हिसाबले हामीले अहिले त्यो जुन यो हामीले पनि सल्लाह दिँदा यहाँको समितिलाई त्यही खालको सल्लाह दिएका थियौँ र त्यही उद्देश्यका साथ अगाडि बढ्नुभएको छ। पहिलो नम्बरमा गर्न पर्ने विषय त्यही हो। र दोस्रो नम्बर कुरा के हो भने जसको हामी सोच्नुपर्छ, जसको छोरा छैन, छोरी छैन, कोही छैन भने उसको हेर्ने मान्छे नै कोही छैन भने त्यो उहाँको निम्ति पनि हामीले सोच्न पर्ने हुन्छ। उहाँको छोराछोरी भनेको, उहाँहरूको आफन्त भनेको हामी नै हौँ। त्यसो भएको हुँदाखेरि कोही पनि नहुनेहरूको छ। यति हुँदाहुँदै पनि समस्या आउँछ, समस्या सँगसँगै समाधानका बाटाहरू पनि आउँछन्। हामी योजना बनाएका छौँ र अब जब यो बाढी पहिरो रोकिन्छ, अब यो जहाँ जहाँ समस्या छ यसलाई कसरी समाधान गर्ने, हामी तिनै तहका सरकारको प्रतिनिधिहरू हामी सबै मिलेर जनताहरूलाई मलम लगाउने काममा, यी बाटाघाटाहरूलाई व्यवस्थित गर्ने काममा पनि हामी लाग्नेछौँ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले बाढ खोलाबाट पौवै गम्डे चिन्नेको रुख हुँदै हामी थुमाको चौतारो यताबाट हामी जोड्दैछौँ। नगरपालिकाले नि बजेट छुट्याएको छ, प्रदेशले पनि छुट्याएको छ, सङ्घबाट पनि बजेट आउँदैछ। अर्को भनेको हामी यहाँ यो जहाँ पुल बनेको छ ठुलाडी, हामी मसर्का हुँदै उता तनहुँ जोड्ने बाटोलाई हामी बहुवर्षीय ठेक्का खोलिसकेका छौँ। त्यहाँ 5 करोडको ठेक्का गइसकेको अवस्था छ। र यसरी हामीले पवै गम्डेमा अहिले विद्यालयमा 4 कोठे भवन यो वर्ष बन्दैछ। हामीले के अरे कास्कीको हाम्रो पवै गम्डेसँग जोडिनु भएको कृष्ण थापा माननीयज्यूसँग समन्वय गरेर हामीले थुमाको चौतारोसँग उताबाट बाटो यो वर्ष पिच भएर सकिनेछ। अब हाम्रो मोटरेबल पुल, हाम्रो ढडुवाबाट मोटरेबल पुल चाहिँ यो वर्ष सकिनेछ। त्यो बाटोलाई उता के अरे ठुलाडी हुँदै उता साँधी खोला जोड्नको लागि 50 लाख रुपियाँ परेको छ। र आखिरीमा यो के रहेछ भने गाउँमा आवत जावत गर्नको निम्ति एक नम्बरमा बाटोघाटोको कुरा हुँदो रहेछ। त्यसो भएको हुँदा हामी बाटोघाटोलाई पनि व्यवस्थित गर्नको निम्ति हामी त्यो कुरामा हामी लागेका छौँ। र अहिले हिजोका दिनहरूमा हाम्रा युवाहरू विदेश मात्रै जाने कुरा रहन्थ्यो, अहिले हाम्रा युवाहरू विदेशबाट पनि फर्किरहनु भएको छ र यहीँ रहनुभएका युवाहरूलाई, बेरोजगारी युवाहरूलाई रोजगारी दिने कुरा र विदेशबाट फर्कनु भएको युवाहरूलाई पनि उहाँको सिप अनुसार, उहाँहरूको योग्यता र क्षमता अनुसार रोजगारी दिने कुराहरूमा अहिले हामीले कृषिमा फोकस गरेर हामी यो कामको योजना बनाइरहेका छौँ। र पर्यटन, यो वर्षको पर्यटन एकदम छेदविच्छेद भयो, तर यो कोरोनाको अन्त्य भइसकेपछि पर्यटनको पनि हामी विकास गर्नेछौँ। यसरी हामी धेरै कुराको योजनाका साथ अगाडि बढेका छौँ। तर यो प्रकोपसँग केही लाग्दो रहन्छ। हामी चाहिँ एउटा योजनाका साथ अगाडि बढिरहेको छौँ, ढ्याक्क बिचमा आएर अप्ठ्यारो परिसकेपछि धेरै कुराको अप्ठ्यारो हुँदो रहेछ। हामी 3 वर्षमा सकौँला भनेको काम विपद आइदिएपछि हामी 6 वर्षमा सक्नुपर्ने परिस्थिति हुँदो रहेछ। तर पनि हामी धैर्य गरेका छौँ, हामी गर्छौँ। तपाईँहरूले जुन विश्वासका साथ हामीलाई मत दिएर अगाडि बढाउनु भएको छ, हामी त्यो तपाईँहरूको विश्वासलाई टुट्न दिने छैनौँ। मैले यिनै कुराहरू राख्दै फेरि पनि म अन्तमा पुतलीबजार नगरपालिकाको प्रमुख, तपाईँहरूको आफन्त पनि भएको नाताले पुतलीबजार नगरपालिकाको मैले अघि पनि भनिसकेँ, एकदम तपाईँहरू यो समिति रफ्तारका साथ अगाडि बढ्नुहोस् काममा, त्यो डिपिआर अनुसारै तपाईँहरू अगाडि बढ्नुहोस्। यो 5 वर्षभित्रमा त हामीले यत्रो राम्रो संरचना बनाइसक्यौँ भने अब हामी हाम्रै कार्यकालमा हामी धेरै कुराहरू गर्न सक्छौँ। र यो जुन ठाँटी हो यसलाई ऐतिहासिक रूपमा हामीले यसलाई चटक्क बनाएर राख्नुपर्छ। यसलाई पक्कै पनि भत्काउने कुरा हजुरहरूले सोच्नु भएको छैन, यो सोच्नु हुँदैन। यो चाहिँ हाम्रो ऐतिहासिक यो एउटा घर भएको छ। त्यसो भएको हुँदा यी सबै कुरालाई मध्यनजर राखेर यो बाटो पनि अब धेरै छैन, अब त्यो पुलबाट यता बाटोलाई हामीले पिच गरेर हामी यहाँसम्म ल्याउन सक्यौँ। अनि यो खोलामा कजुवे हाल्न मिल्ने अवस्था हो भने हामी कजुवे हालौँला, होइन भने अब एउटा झोलुङ्गे पुल जस्तो के हुन्छ, यताबाट हामीले झोलुङ्गे पुल अथवा कजुवे हाल्न मिल्ने कजुवे नै हालौँला, यताबाट त गाडी आइहाल्छ। त्यसपछि यसलाई हामीले त्यो डिपिआर अनुसार हामी काम गर्दाखेरि असाध्यै राम्रो हुन्छ। त्यसो भएको हुँदा तपाईँहरू जुन कामका साथ अगाडि बढ्नुभएको छ, स्थानीय सरकार एकदम तपाईँहरूको साथमा छ। प्रदेश र सङ्घसँग हामी कोअर्डिनेसन गरिरहेका छौँ। समन्वय, सहकार्य, सहअस्तित्व तिनवटा सरकारको कुरा हो। त्यसो भएको हुँदाखेरि त्यही अनुसार हामीले काम गरेको हुँदा तपाईँहरूले बोर्डमा देख्नु भएको छ, स्थानीयले कति सहयोग गर्यो, प्रदेशले कति गर्यो। यो सामाजिक विकास मन्त्रालय भनेको प्रदेश अन्तर्गतको मन्त्रालय हो, हजुरहरूले बुझ्नु भएकै छ होइन। सङ्घीय माननीय सङ्घबाट कति भयो, व्यक्तिहरूबाट कति भयो, तपाईँहरूले पारदर्शी हिसाबबाट राख्नुभएको छ। त्यसो भएको हुँदाखेरि हरिहर मन्दिर ज्येष्ठ नागरिक सेवा केन्द्र भवनको उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, आजको यस कार्यक्रमका आदरणीय व्यक्तित्व प्रतिनिधि सभाका माननीय नारायण प्रसाद मरासिनीज्यू, त्यसै गरी प्रदेश सभाका माननीय श्री मिनप्रसाद गुरुङज्यू, जिल्ला समन्वय समितिका अध्यक्ष सीता कुमारी सुन्दासज्यू लगायत मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँ यो कार्यक्रममा उपस्थित हुनुभएका सबैजना महानुभावहरूलाई म पुतलीबजार नगरपालिकाको तर्फबाट नमस्कार अभिवादन गर्न चाहन्छु। आज हामी यो हरिहर मन्दिरको उद्घाटन, यो हरिहर मन्दिर मात्रै होइन, यो ज्येष्ठ नागरिक सेवा केन्द्र पनि हो। यो ज्येष्ठ नागरिक सेवा केन्द्रको आज हामी उद्घाटन गरेका छौँ। हाम्रो उद्देश्य हिजैदेखि हामीले भन्दै आयौँ, हाम्रो ज्येष्ठ नागरिक बुबा आमा भनेका हाम्रो देवता सरह हुनुहुन्छ। तपाईँहरूको साथमा सधैँ रहने बाचा गर्दै यहाँ फेमको कुरा आएको छ। हाम्रो शैलेन्द्र दाईले निकै बोल्नु भएको छ। अब को कोले कति बोल्नुहुन्छ बाँकी रहेछ भने पुतली बजारले फेम पनि हालिदिनेछ। म यो प्रतिबद्धता पनि जाहेर गर्छु। हस् त, धन्यवाद, नमस्कार।
जसरी अहिले यहाँ हामीहरूले चाहिँ संयोजित भएर आएका देख्यौँ, त्यो अनुसारको कार्यक्रम चाहिँ अगाडि बढ्ने नबढ्ने कुरा, त्यो कुरा चाहिँ महत्त्वको कुरा हुन्छ। तर मलाई लाग्छ यहाँ अहिले हामीहरूले चाहिँ जस्तो ज्येष्ठ नागरिकहरूको कुरा गरिरहँदाखेरि त्यो एउटा समाजमा थुप्रै खालका अनुभवहरू, थुप्रै प्राज्ञताहरू, थुप्रै विद्वताहरू, थुप्रै सिकाइहरू, भोगाइहरू हुन्छ, जो चाहिँ नि के त भन्दा भोलिका पिँढीहरूलाई पुस्तान्तरण गर्न पर्ने, उहाँलाई दिन पर्ने, सिकाउन पर्ने, उनीहरूसँग चाहिँ नि सिक्न पर्ने, त्यस्तो खालको एउटा समस्याको कुरा अहिले पनि तत्काल भइरहेको छ। त्यति मात्र होइन, विभिन्न खालका चाहिँ नि अहिले तपाईँहरूले सुन्नुभयो होला नि, बाल मैत्री, महिला मन्त्री के अरे मैत्री, अपाङ्ग मैत्री, त्यस्तै गरेर होइन ज्येष्ठ नागरिक मैत्री चाहिँ नि के त भन्दा भवनहरूका कुरादेखि लिएर अरू चाहिँ नि प्रणालीगत कामहरूमा पनि के त भन्दा त्यस्ता खालका चाहिँ नि कार्यक्रमहरू हुनुपर्छ भन्ने चाहिँ नि संविधान त या चाहिँ कानुन त त्यो छ, तर व्यवहारमा लाने कुरामा हामी कति चाहिँ सफल भएका छौँ त भन्ने कुरा महत्त्वको कुरा र त्यो सफलता उन्मुख लानको लागि जे जसरी चाहिँ राज्यका स्रोतहरू र तपाईँहरू व्यक्तिगत रूपमा सहभागिता भएर यो समितिले जुन खालको काम गरेको छ त्यसको लागि पनि म चाहिँ आयोजकप्रति या चाहिँ यो समितिप्रति र यहाँ संलग्न सम्पूर्ण महानुभावहरू हृदयदेखि नै म एकदम सम्मान व्यक्त गर्न चाहन्छु। त्यसो भएको हुनाले यो पवित्र काममा, यो पुण्य काममा यहाँहरू जसरी जुट्नु भएको छ त्यति मात्र होइन, यहाँको पवित्र काम अनि पुण्यको काम सँगसँगै राज्यले चाहिँ नि अख्तियार गरेको जुन संविधान प्रदत्त मौलिक हक छ त्यसलाई कार्यान्वयनमा पनि राज्यलाई तपाईँले सहयोग गरिराख्नु भएको छ र त्यसरी राज्यलाई सहयोग गरिरहँदा स्वाभाविक रूपले आगामी दिनहरू पनि राज्यको निश्चित दायित्व हुन्छ भन्ने मलाई लाग्छ र यहाँले त्यो दायित्व आज चाहिँ सङ्घीय मान्य हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, जिल्ला समन्वयका हाम्रो चाहिँ प्रमुखजी जानुभयो, म प्रदेशको चाहिँ के त प्रतिनिधित्व गर्छु। त्यो आधारबाट भोलिका दिनहरू पनि पक्कै पनि हामीले चाहिँ यहाँहरूसँग अभिव्यक्त गरिरहनु पर्दैन। मलाई लाग्छ यहाँहरूसँगको यो आतिथ्यता ग्रहण गर्ने क्रममा हाम्रो जुन खालको उपस्थिति छ त्यसले पनि भोलिका दिनहरूमा यहाँहरूसँग हातेमालो गरेर जाने कुराको एउटा मनोवैज्ञानिक रूपले या अदृश्य रूपले या जुन खालले भन्नुहोस्, हाम्रो उपस्थितिले पनि भोलिका दिनहरूमा पक्कै पनि यहाँहरूसँग फेरि पनि हातेमालो गरेर जाने कुरामा हामी प्रतिबद्ध छौँ भन्ने हाम्रो भौतिक उपस्थितिले यहाँलाई सन्देश दिन खोजेको हो भन्ने मलाई लाग्छ। हामी धेरै कुराहरू भन्छौँ, अझ हामीहरू त के त भन्दा नेताको काम त बोल्ने मात्रै हो र त्यसलाई कार्यान्वयन गर्ने कुरा थोरै चाहिँ देखिरहेका छौँ। त्यसो भएको हुनाले हामी काममा कर्ममा विश्वास गर्ने भएको हुनाले पनि बोल्ने कुराभन्दा पनि सायद व्यवहारले र चाहिँ परिणामले देखाउने कुरा भयो भने यहाँलाई पनि हामी सबैलाई पनि चाहिँ के त भन्दा त्यो एउटा खुसीको क्षण हुनेछ र पक्कै पनि भोलिका दिनहरूमा त्यो कुरामा यहाँ हामीहरू सँगै चाहिँ त्यो हातेमालो गरेर पक्कै पनि जानेछौँ। जस्तो यही कुरा लिँदा मैले अघि नै संविधानको मौलिक हकको कुरा गरेँ, त्यो अनुसार हाम्रो घोषणापत्रहरू पनि हामी तपाईँहरूसँग आउने बेलामा यी कुराहरूलाई ज्येष्ठ नागरिकको सम्बन्धमा पनि या धार्मिक सङ्घ संस्थाहरूको जगेर्ना गर्ने कुरा, हाम्रा सांस्कृतिक चाहिँ धरोहरहरूलाई कसरी संरक्षण गर्ने र त्यसलाई जोगाइराख्ने, अनि त्यसलाई चाहिँ के त भन्दा अब हामी जोगाउनु मात्रै कुरा होइन, त्यसलाई एउटा उत्पादनसँग पनि जोड्ने कुरा। अघि नै तपाईँहरूले कुरा गर्नुभएको थियो, पर्यटकीय कुरा पनि हुनसक्छ भोलि। यसमा मान्छेहरू आउने, भक्तजनहरूको आउजाइ बढी हुने, यो संस्थाले आम्दानी गर्ने मात्रै कुरा होइन कि यो वरिपरिका व्यक्तिहरूले पनि थोरै भने पनि त्यसमा चाहिँ कहीँ न कहीँ जोडिने कुरा हुन्छन्। त्यसो भएको हुनाले स्वाभाविक रूपले ती कामहरूमा कसरी समृद्धि कसरी जाने, किन भन्दा यो अघि नै मेयर साहबले भनिसक्नु भएको छ, यसको चाहिँ एउटा डिपिआर पूर्वयोजनाको कुरा पनि होला बनाइराख्नु भएको छ, त्यसमा कहाँ कसरी चाहिँ जाने कुरामा पनि पक्कै पनि भोलिको दिन उज्यालो र सुखद रहनेछ। मैले थोरै कुरा अघि हाम्रो शैलेन्द्रजीले उठाउनु भएको थियो, यो निर्वाचनपछि हामीहरू चाहिँ अब थुप्रै खालका कुराहरू होला। अब अहिले त कोभिडको कुरा भन्न पाइएला, अब यहाँहरूले पनि अभिव्यक्ति गरिसक्नु भएको छ। अहिले देश चाहिँ एउटा विषम परिस्थितिमा छ, हामीले कल्पना नगरेको र सायद मानव सभ्यताले या मान्छेहरूले तपाईँ हामीभन्दा धेरै विज्ञहरू जो चाहिँ हामी चाहिँ के त भन्दा प्रकृतिलाई जितेर पनि मानव विकासको चाहिँ विज्ञानको धेरै चाहिँ विकास गरेर खालि यो पृथ्वी मात्र होइन कि हामी अन्तरिक्षमा पनि होइन त्यसमा विजय प्राप्त उन्मुख भइरहने बेलामा थुप्रै विज्ञानका चाहिँ हामी के अरे खोजहरू अनि त्यही अनुसारको चाहिँ वैज्ञानिक चाहिँ अन्वेषणहरू गरिरहने बेलामा पनि हाम्रो अकल्पनीय किसिमबाट यो एउटा विषाणु भाइरस चाहिँ आयो। त्यति मात्र होइन, अहिले चाहिँ के त भन्दा हामी बाढी पहिरोदेखि प्रकृति प्रकोपदेखिबाट पनि त्यत्तिकै आक्रान्त छौँ। यो स्थितिमा निश्चित मर्यादा आफू पनि बच्ने र अरूलाई पनि बचाउने हाम्रो दायित्वको कुरा, जसरी यहाँहरूले यो चाहिँ भवन बनाउने बेलामा अहिले चाहिँ सबै जुटेर आफ्नो दायित्व चाहिँ निर्वाह गरेर हामी यो परिणाममुखी हुन गइरहेका छौँ। त्यही अनुसार अहिलेको चाहिँ के त भन्दा यो महामारी जुन खालले चाहिँ आइरहेको छ र जुन विश्व नै आक्रान्त, हामी मात्रै होइन, नेपाल देश मात्रै होइन, गण्डकी प्रदेश मात्रै होइन, होइन स्याङ्जा जिल्ला मात्रै होइन, पुतलीबजार नगरपालिका मात्रै होइन, प्रत्येक टोल टोलका मान्छेहरू एउटा सन्तासको किसिमबाट जुन खालले चाहिँ के त भन्दा हामीहरू बाँचिरहेका छौँ र अहिले एक खालले एउटा चाहिँ रेकर्ड चाहिँ हामी चाहिँ ग्राफी चाहिँ के त भन्दा ओह्रालो लागेको छ। तर त्यसो भनिरहेर पनि के त भन्दा अहिले हामीहरू ढुक्क भएर बस्ने स्थिति फेरि छैन। त्यो समुदायमा जाने कुरा होइन, हिजो अस्ति मात्रै तपाईँले सुन्नुभयो होला, स्याङ्जाकै कुरा गर्ने हो भने पनि प्रहरी प्रशासनमा जुन खालले चाहिँ साथीहरूमा त्यो खालको पोजिटिभ केस देखियो। त्यसो भएको हुनाले सतर्कता अपनाउनु एकदमै अपरिहार्य छ। त्यो किन म यहाँसँग निवेदन गरिरहेको छु भन्दा प्रत्येक व्यक्तिले यो सरकारले मात्रै चाहिँ के त भन्दा गरेर या चाहिँ नगरपालिकाले मात्रै जुधिरहनु भएको छ। साँच्चै भन्ने हो भने मैले धेरै ठाउँमा भनेको छु र हामी सायद मलाई लाग्छ यसमा कुनै दुई मत हुन्छ भन्ने लाग्दैन। सङ्घीयता आयो, सङ्घीयता आएपछि स्थानीय सरकारलाई जुन खालले चाहिँ के त भन्दा नजिकबाट सरकारको चाहिँ स्थापना भयो र जनताको नजिकको पहुँच पुग्यो, त्यो आधारबाट स्थानीय सरकारहरूका जनप्रतिनिधिहरू जुटिराख्नु भएको छ, संयोजन गरिराख्नु भएको छ। दिन रात चाहिँ खाना नभनिकन फ्रन्ट लाइनमा एक खालले भन्ने हो भने जसरी हामीहरू भन्दाखेरि चाहिँ स्वास्थ्यकर्मीदेखि लिएर सुरक्षाकर्मीहरू, कर्मचारी साथीहरूलाई फ्रन्ट लाइन भन्छौँ, स्थानीय जनप्रतिनिधि पनि फ्रन्ट लाइनमै खटेर थुप्रै थुप्रै जोखिमहरू मोलेर तपाईँले न्युजमा नि सुन्नुभयो होला, गाउँपालिकाको अध्यक्षदेखि लिएर मेयर, उपमेयरहरूदेखि लिएर वडा अध्यक्षहरूदेखि लिएर थुप्रै जनप्रतिनिधिहरू पनि चाहिँ के त भन्दा यसमा चाहिँ सङ्क्रमित भएर निको हुने क्रममा या कतिपय अहिले उपचारत पनि हुनुहुन्छ। हो, यस्तो स्थितिमा स्थानीय चाहिँ के त भन्दा सरकारले यो खालको काम गरिरहेको स्थितिमा पक्कै पनि यहाँले चाहिँ के त भन्दा सघाउनुपर्छ। सघाइएन भने यो चाहिँ नि सन्ताससँग जुझ्ने, यसलाई पार पार्ने कुरा खालि सरकारको मात्रै मुख ताकेर या चाहिँ नि त्यो स्वास्थ्यकर्मीको मात्रै मुख ताकेर, सुरक्षाकर्मीको मात्रै मुख ताकेर त्यो आधारबाट गइयो भने यो समस्यासँग जुझ्न चाहिँ के त भन्दा गाह्रो हुन्छ होइन। जस्तो थुप्रै हामीले देख्यौँ नि त विदेशबाट आउने क्रमहरूमा आफ्ना भाइ भतिजासँग नि होइन यसलाई त केही नभएन, हाम्रो माया र कायाले यसलाई त सँगै बसाल्न पाए हुन्थ्यो भन्ने कुरा पनि थुप्रै देखियो। त्यही आधारबाट चाहिँ मेयर साहबहरूलाई, अध्यक्षजीहरूलाई, प्रशासनलाई कुरा लुकाउने, यसले चाहिँ नि भोलि भयावह स्थिति हुन्छ र हामी आफै आक्रान्त हुने स्थिति पनि यो कुरा पनि यहाँले यतिको व्यक्तित्वहरू भएको ठाउँमा यो कुरालाई पनि चाहिँ हृदयङ्गम गरेर पक्कै पनि जानुपर्ने हुन्छ। र त्यही आधारबाट मैले के अरे सन्दर्भ जोड्न खोजेको थिएँ कि हामीहरू चाहिँ नि यसरी गाउँ गाउँ जाने कुरा या निर्वाचन भइसकेपछि निर्वाचनको मत माग्ने बेलामा मान्छेहरू आउने र त्यसपछि चाहिँ नफर्कने, यो कुराहरू केही केही हामीमा पनि लागू भएको छ, धेरै सन्दर्भहरू हुन सक्छन्। तर अघि नै मैले एउटा कुरा निवेदन गरेका थिएँ कि हामीहरू गाउँ गाउँ जाने भन्दा पनि हाम्रा समस्याहरू, हाम्रा स्रोत साधनको कुरा पनि एउटा पाटो छ, त्यही आधारबाट के कसरी काम गर्न सकिन्छ भन्ने कुरामा लाग्ने भन्ने कुरा सायद हाम्रो चाहिँ सङ्घीय मान्यले पनि हामी धेरै कुरा हुन्थ्यौँ। यो कुरा हामीहरू घर घर गएर ऋतुहाट जाने भन्दा हुन त हाम्रो एउटा भावना कुराले मान्छेलाई एउटा खालको अहिले पनि विभिन्न खालका बाढी पहिरोदेखि लिएर यो चाहिँ के त के अरे यो महामारीको क्रमहरूमा एउटा खालको सामाजिक सहानुभूतिले या चाहिँ भनौँ न मान्छेलाई मनोगत रूपले चाहिँ भेट हुँदाखेरि एउटा ढाडस र चाहिँ उत्प्रेरणा हुने र त्योसँग जुझ्ने कुरा एउटा बाटो हुन्छ। तर जुन खालले यहाँले जिम्मेवारी दिनुभएको छ विकास निर्माणको, हाम्रो जस्तो देशमा हुन त हामी चाहिँ विधान विधि बनाउन गएका पठाएका हौँ, तर हामीसँग हिजोदेखि एउटा लिगेसी जोडेर आएको छ कि त्यहाँ चाहिँ स्थानीय सरकारले हो त्यो सबै कामहरू गर्ने, त्यो विकास निर्माणको काम गर्ने, त्यही आधारबाट हामी सङ्घीयता ल्याएका हौँ। तर हाम्रो जुन परम्परा, हाम्रो मान्यता र हाम्रो जुन खालको मानसिकता छ त्यो पनि के भन्दाखेरि मान्य भनेको विकाससँग पनि जोडिन पर्ने हुन्छ भन्ने कुराले सायद त्यही भएको हुनाले त्यस्ता खालको मानसिकतासँग कहीँ कहीँ चाहिँ हाम्रो सरकारी कार्यक्रमहरू पनि जुधेका छन्, चाहे त्यो सांसद विकास कोषको कुरा होला, पूर्वाधार विकास कोषको कुरा होला। हो त्यसो भएको हुनाले स्वाभाविक रूपले यस्ता नीतिगत रूपले त्यो कामहरू गर्ने क्रममा मलाई लाग्छ मैले आफ्नो खालको भूमिकाहरू खेल्ने क्रममा चाहिँ कुनै कन्जुसाइ गरेको जस्तो लाग्दैन। जस्तो वडा नम्बर 5 कै कुरा गर्ने हो भने मेयर साहबसँगै अस्ति हामी कुरा गरेका थियौँ, जस्तो कास्कीबाट चाहिँ एउटा बाटो आउँदैछ, त्यो कास्कीको मान्य हामी चाहिँ अहिले गण्डकी प्रदेश सरकार बनिसकेपछि सुरुमा एउटा राम्रो के अरे एउटा नीतिगत रूपले चाहिँ हामीले एउटा काम के गर्यौँ भन्दा प्रत्येक निर्वाचन क्षेत्रमा गण्डकीमा चाहिँ के त भन्दा गण्डकी प्रदेशमा 36वटा निर्वाचन क्षेत्र छन्, त्यो 36वटा निर्वाचन क्षेत्र प्रत्येकमा चाहिँ एउटा यस्तो चाहिँ के त भन्दा क श्रेणीको बाटो बनाउनु पर्यो, जो हिजो थालनी गर्ने अनि त्यसपछि बेवारिसी छाड्ने होइन कि हाम्रो कार्यकालभित्र त्यो जति बाटो हुन्छन् त्यो 5 किलोमिटर होला, 6 किलोमिटर होला, 10 किलोमिटर होला, 15 किलोमिटर होला, त्यसलाई चाहिँ मनज्ञ बजेट पुऱ्याएर त्यो सम्बन्धित चाहिँ लक्ष्यमा प्राप्ति हुने गरेर त्यो काम सम्पन्न गर्ने भन्ने किसिमबाट अगाडि बढाउने राम्रो नीति ल्याएको छ। त्यसपछि चाहिँ सदरमुकामहरू, पालिकाका सदरमुकामहरू जुन 85वटा हाम्रो चाहिँ पालिका छ गण्डकी प्रदेशमा, एउटा महानगरपालिका, 26वटा चाहिँ नगरपालिका, त्यस्तै गरेर अरू चाहिँ 54वटा चाहिँ हाम्रो गाउँपालिकाहरू, त्यसका सबै सदरमुकामहरूमा चाहिँ के त बाटो पुरा हुने। यही आधारबाट चाहिँ एउटा बाटो चाहिँ हामीहरूको बक्रेकसम्म कास्कीको निर्वाचन क्षेत्रबाट यता आउँदै थियो र त्यहाँनिर त्यो अलिकति चाहिँ त्यहीँबाट अर्को चाहिँ बाटोतिर चाहिँ मोडिने कुराहरू पनि थुप्रै थिए छलफलमा। ठ्याक्क चाहिँ मैले थाहा पाएँ संयोगले त्यहाँ चाहिँ प्राविधिक साथी पनि हामीसँगै स्याङ्जाकै हुनुहुन्थ्यो। त्यस्तो भएको हुनाले त्यसलाई त्यो बक्रेकबाट अगाडि हटियासम्म पुग्नलाई ठ्याक्क 6 किलोमिटर र यता 6 किलोमिटर, त्यसो भइसकेपछि त्यो एउटा हाम्रो चाहिँ अहिले जुन खालले बाटखोलाबाट हामी टक्सार जाँदैछौँ त्यो बाटोसँग जोडिने भइसकेपछि एउटा खालको राहत र धेरै व्यक्तिहरूलाई हामीलाई यहाँ लाउन सजिलो हुन्छ भनेपछि अहिले त्यो चाहिँ टेन्डर भएर अगाडि बढिरहेछ, काम भइराखेको छ। त्यस्तै गरेर अरू खालका कामहरू पनि जस्तो अहिले पनि हाम्रो मेयर साहबले धेरै कुरा गर्नुभयो र हामीले पनि अलिक घचघच्याउनु बेसी नै उहाँले घचघच्याउनु पर्यो। जुन खालले चाहिँ पौवेको एउटा पुल जो हामी निर्वाचनको बेलामा पनि दिनरात हिँड्थ्यौँ तर तैँले जहिले पनि त्यो समस्या हुन्थ्यो पौवे खोलाको, त्यसलाई पनि अहिले हामीहरूले के अरे त्यो सर्वेमा राखेर यो आउने वर्षमा त्यसलाई चाहिँ टेन्डरमा अगाडि गरेर मलाई लाग्छ हाम्रो कार्यकालभित्र त्यसलाई सम्पन्न, त्यसलाई धेरै त्यति ठुलो पुल छैन त्यो आधारबाट। र अर्कोतिर चाहिँ हाम्रो सङ्घीय मान्यजी हामीहरू सल्लाह गरेका थियौँ, यो बाटो जसरी अहिले चाहिँ बाटखोलाबाट अगाडि बढिरहेको छ र हिजो चाहिँ टक्सार जानको लागि जुन पौवेभन्दा अगाडि जाने बाटो चाहिँ अलिकति व्यवस्थित भयो, तर यताको बाटो चाहिँ हिजोको त्यो सरकारी कार्यक्रम जुन ओटासिपको प्रोग्राम थियो त्यो प्रोग्रामले गर्दाखेरि त्यो बाटो एक खालले एउटा ग्रेडिङको कुरा पनि जस्तो पौवे यहीँनिर अलिकति समस्या छ। अर्को चाक्लो अहिले चाहिँ हिजो खालि डोरेटो मात्रै भए हुन्थ्यो भने अहिले यातायात चाहिँ को चाक पनि बढेका छन्। त्यस्तो भइसकेपछि दुईवटा गाडीहरू क्रस हुने कुराहरूदेखि लिएर यी यस्ता किसिमबाट यसलाई व्यवस्थित कसरी गर्ने होला भन्ने थियो। एउटा बजेट थियो उहाँसँग, त्यो पैसा हाल्ने भन्ने कुरा गर्दाखेरि हिजो त्यो फेरि सरकारको चाहिँ त्यो एसएनआरटिपीको प्रोग्राम अन्तर्गत गइरहेको भएको हुनाले अनि त्यसलाई सङ्घीय सरकारले जुन खालको चाहिँ विभिन्न योजनाहरू चाहिँ अहिले हस्तान्तरण गर्ने क्रमहरू सङ्घीय सरकारले एउटा लिने, एउटा प्रदेशमा हस्तान्तरण गर्ने र स्थानीय सरकारसँग लागत सहभागिता गर्ने यो नीतिगत कुराहरूले समस्या बनाएर त्यो बजेट हाल्न पाइएन, नत्र मोटो बजेट हालेर यसलाई व्यवस्थित गरेर त्यो पिच भएको त हो, तर चाहिँ के त भन्दा अहिले पिच भएको भन्ने एउटा निशाना छ, डोरेटो छ, तर एकदमै जोखिमयुक्त बाटो छ। त्यसो भएको हुनाले यसलाई अलिक व्यवस्थित गर्ने भन्ने कुरा एकदमै सङ्घीय मान्यले चाहिँ अघिल्लो यही आर्थिक वर्षमा जुन हामी असार मसान्त अगाडि गऱ्यौँ त्यो बजेटमा चाहिँ पार्नलाई उहाँले ठुलो प्रयत्न गर्नुभएको थियो, हामी सल्लाह पनि गरेका थियौँ। त्यही आधारबाट प्रदेश सरकारले पनि यो अहिले चाहिँ केन्द्रीय सरकार सङ्घीय सरकारले हिजो एउटा सम्पन्न गरेर एउटा कार्यक्रम अन्तर्गत सम्पन्न गरिसकेको र अहिले प्रदेश सरकारसँग अहिले त्यो हस्तान्तरण नभएको नीतिगत रूपले यो अब अहिले सडक सङ्घीय सरकारको सडक चाहिँ के त भन्दा डिभिजन अन्तर्गत पनि यो सडकको स्वामित्व छ। हो, त्यसो भएको हुनाले यो प्रदेश सरकारले पनि आफ्नो स्वामित्वमा लिन नसक्ने, सङ्घीय सरकारले जसरी मान्यले चाहिँ के त भन्दा त्यहाँ काम गर्न खोजिराख्नु भएको छ नीतिगत रूपले, त्यो पनि अप्ठ्यारो हो। यस अनि स्थानीय सरकारसँग त त्यो पहुँचको कुरा पनि हुने भयो, बजेटका स्रोत पनि हुने भयो। यस्ता अरू थुप्रै चाहिँ के त यहाँ 14वटा वडा छन्, त्यहाँनिर चाहिँ पुर्याउने कुरा या त्यहाँको जनताहरूको त्यहाँको आवश्यकतालाई पनि सम्बोधन गर्ने कुरा पनि होला। तर खैर एउटा काम चाहिँ हामीले के गरौँ भन्दाखेरि एउटा सहजता भयो, मेयर साहब पनि यतैतिर होला भएको हुनाले होला र यसको खाँचोको कुराले गर्दाखेरि एउटा अहिले सङ्घीय सरकार र प्रदेश सरकारको सहयोगमा चाहिँ नि जुन पालिकाको सदर जिल्ला सदरमुकामकै केन्द्र हुन्छ त्यसमा एउटा छुट्टै एउटा कार्यक्रम छ। त्यो कार्यक्रम अन्तर्गत केही बजेट, केही करोड बजेट चाहिँ नि हामी खर्च गर्न सक्छौँ र जहाँनिर ठ्याक्कै चाहिँ माथि चाहिँ जुन हाम्रो सदरमुकामकै केन्द्र भागहरूमा हामी माथिबाटै सहरी विकासबाट केही कामहरू भइरहेको र त्यो अन्तर्गतको बजेटको शीर्षकलाई हामी त्यही यो पनि स्याङ्जाकै सदरमुकामभित्र पर्ने भएको हुनाले 3 नम्बर वडा, 2 नम्बर वडा, त्यस्तै गरेर 1 नम्बर वडा, यो चाहिँ यो सदरमुकामकै केन्द्र भागभित्र यी बजारहरू विकसित भएको हुनाले त्यो बजेटलाई यहाँनिर खर्च गर्ने भनेर देवाङचौरतिर उता जाने र यता आउने बजेट चाहिँ नि विगतमा पनि खर्च भएको छ र यो वर्ष पनि त्यसको कन्टिन्यू पाइरहेको छ। करोडौँ बजेट चाहिँ अहिले कामहरू भइरहेको छ त्यसलाई। र अर्को त्यहाँ अघि त्यहाँनिर हामी यहाँ बस्दाखेरि कुरा पनि गरेका थियौँ हाम्रो चाहिँ मेयर साहबले, अहिले हामी एउटा योजनाको कुराहरू पनि थुप्रै कुरा हुन छन्, यहाँले बुझ्नु भएको छ। हिजोको चाहिँ नि काम कारबाहीहरूतिर हामी धेरै चाहिँ नि जसरी व्यवस्था परिवर्तन भयो त्यो अनुसारको हाम्रो नेतृत्वको कुरामा सायद मलाई लाग्छ त्यो धेरै दुविधा छैन, तर जसले थाई सरकार भनिन्छ र जसले कार्यान्वयन गर्न पर्ने हो त्यो पुरानो माइन्डसेटबाट अहिले पनि हामी चल्ते चलातेमै छौँ। त्यस्तो भएको हुनाले यो आमूल परिवर्तनको कुरा जुन खाले प्रणाली व्यवस्था परिवर्तन भयो, सङ्घीयता आयो, त्यो अनुसारको चाहिँ नि प्रणालीगत रूपले अरू कार्यान्वयनको कुरामा जटिलता अहिले पनि कायम छ। हो, त्यस्तो भएको हुनाले एउटा हामीले यो लत्रे पिपलबाट अगाडि चाहिँ यो चाहिँ चिन्डेको रुख हुँदै अनि हाम्रो उताबाट चाहिँ फुर्से खोलाबाट एउटा बाटो आइरहेछ र विगतमा पनि त्यो हामीले सोच बनाएका थियौँ, त्यो बाटोलाई जोड्ने किसिमबाट काम चाहिँ गरेर भोलि निरन्तरता दिने बेलामा त्यसले लत्रे पिपलसम्म लिएर आउने जो अहिले चाहिँ मेयर साहबले सुरु गर्नुभएको छ त्योभन्दा अगाडिको कामलाई चाहिँ त्यहाँनिर कहीँ न कहीँ जोड्न सकिन्छ कि भन्ने किसिमबाट अहिले त्यो एउटा कार्यक्रम हामी समावेश गरेका छौँ। तर त्यो बजेट थोरै छ र अहिले काम गर्ने भनेको अगाडि गर्छौँ हामी चिनेको रुखबाट अगाडि, तर यसलाई चाहिँ आगामी वर्षमा त्यसलाई निरन्तरता दिएर यसलाई साँच्चै नै अब फेरि पनि नीतिगत रूपले होइन सङ्घीय मान्यले त्यसलाई अलिकति केही परिवर्तन गर्न सक्नुभयो भने या सकियो भने भोलि माथिबाट हामी त्यसलाई पनि फेरि अलिक काम गरौँला। र अर्को मलाई यहाँसँग के निवेदन गर्नु मन लाग्छ भन्दाखेरि या यहाँले बुझ्नुपर्छ भन्ने कुरा, अहिले जसरी बाढी पहिरोहरू गइरहने बेलामा सबैले धेरैको भेटियो, जनताहरूसँग भेटिए, एकदमै विद्वत मान्छेहरूसँग साथीहरूसँग भेट हुँदाखेरि पनि जनप्रतिनिधिहरू पनि सबै हाम्रो यो अहिले बाढी पहिरोको कुरा, प्राकृतिक प्रकोपको कुरा भनेको यी बाटाहरूले हुन्। डोजर लगाइयो अनि खनियो, मूलहरू पनि सुकेका छन्, त्यसको एउटा भाइब्रेसन कम्पनले चाहिँ हाम्रा जग्गाहरू घरहरू विनाशको चाहिँ कामहरू थुप्रै किसिमबाट यसरी भइरहेका छन् भन्ने कुरा नि गरेको छ। तर हाम्रो मानसिकता फेरि के छ भन्दा अब दसैँ लागोस् त अनि फेरि टोल टोलमा घर घरमै पुग्न पर्ने, सानसाना बजेटहरू भए पनि अनि उसका टोलमा पुगेनन् भने, उसका घरमा पुगेनन्, त्यो बाटो पुगेन भने त्यो चाहिँ यसले केही गरेन, यो स्थानीय सरकार मेयर साहबले केही गरेन, मान्यले केही गरेन, या यस्तै वडाका चाहिँ जनप्रतिनिधिले केही गरेन भन्ने मानसिकता। यो कुरामा पनि केही न केही अब बहसको कुरा गर्नुपर्छ है। दिगो विकासको अवधारणाको कुरा यहाँले सुन्नु भएको छ, दिगोपन कसरी ल्याउने त नि, अनि काम गरिसकेपछि सम्पन्न गर्ने यहाँले सहयोग गरेन भने यी यस्ता कुराहरू पनि अब चाहिँ जनप्रतिनिधिलाई सरकारतिर मात्रै जिम्मा दिनु भयो भने फेरि हिजोकै हामी पञ्चायत कालदेखिबाट बहुदलीय कालबाट अनि अहिले गणतन्त्र र सङ्घीयता आइसक्दाखेरि पनि हाम्रो आनीबानीमा हाम्रो सोचाइमा त्यो जनताले पनि गर्न पऱ्यो कि त्यो परिवर्तन तपाईँ हामीमा पनि भएन भने त्यो प्रशासनलाई गाली गरेर एउटा दुईवटा जाली पाइएन भनेर या चाहिँ नि मेयर साहबलाई गाली गरेर त्योभन्दा माथिल्लो सरकारलाई गाली गरेर हुनेवाला केही छैन। तपाईँ हामी आफै परिवर्तन भइएन भने त्यो खाले चाहिँ गइएन भने मलाई लाग्छ चाहिँ त्यसले परिणाम ल्याउन सक्दैन। त्यसो भएको हुनाले त्यति मात्र होइन, अहिले चाहिँ नि सङ्घीय सरकारले पनि त्यस्तै गरेर प्रदेश सरकार र स्थानीय सरकार मिलेर हामीले एकदमै समस्यामा रहिरहेको विद्युतको चाहिँ कामलाई पनि त्यो काठे पोल हटाउने कुरा, विस्थापन गर्ने कुरा धेरै स्याङ्जा जिल्लामा अब त्यस्तो समस्या छैन। क्याक्मीमा थियो गत वर्ष। म आफ्नो भनाइलाई अन्त्य गर्दछु र बोलाउनु भयो, यो कार्यक्रममा चाहिँ सहभागी हुनुभयो, यहाँसँग आफ्ना यत्र गुनासोहरू राख्ने र यहाँसँग आफ्ना निवेदन र सायद यो अल्पज्ञानले जे जति चाहिँ भोगेँ त्यो कुराहरू यहाँसँग निवेदन गरेँ, सुनिदिनु भयो ध्यानपूर्वक, यहाँलाई पनि हार्दिक धन्यवाद।
र फेरि पनि म आयोजकप्रति हार्दिक धन्यवाद दिँदै भोलिका दिनहरूमा यहाँसँग विभिन्न किसिमबाट जोडिने प्रतिबद्धताका साथ म आफ्नो भनाइलाई अन्त्य गर्छु। धन्यवाद। अलिकति।
धन्यवाद उद्घोषकज्यू। आजको यस ज्येष्ठ नागरिक सेवा केन्द्र भवन जुन हरिहर मन्दिर परिसरमा छ, यसको समुद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि माननीय मिनप्रसाद गुरुङज्यू, त्यसरी नै विशिष्ट अतिथि पुतलीबजार नगरपालिकाका प्रमुख सीमा कुमारी छेत्रीज्यू, वडा नम्बर 7 का वडा अध्यक्षज्यू लगायत मञ्चमा आसीन अतिथिगण, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय महानुभावहरू सबैमा हार्दिक अभिवादन। धेरै कुराहरू आइसकेको छ, हामीहरू खुसीको क्षणमा छौँ। एउटा जुन सोचाइ थियो त्यसलाई केही हदसम्म भए पनि मूर्तता प्रदान गर्नको निम्ति हामीहरू सफल भएका छौँ। हजारौँ माइलको यात्रा पनि एउटा पाइतालाबाट सुरु हुने हो र यो यात्रा गर्नुपर्छ भनेर जसले सोच्नुभयो, जसले सोच्छ त्यो नै महान हो। कि यात्रा क्रममा कसले पानी खुवाए, कसले चिया खुवाए, कसले खाजा खुवाए भन्ने कुराहरू केही सम्झनायोग्य कुराहरू होलान्, तर त्योभन्दा पनि यात्रा गर्नुपर्छ भनेर जसले सोच्यो, जुन जुन महानुभावहरूले सोच्नुभयो त्यो महत्त्वपूर्ण कुरा हो। यसलाई हामीले गराउनुपर्छ भनेर जसरी लाग्नुभयो अध्यक्ष उपाध्यक्ष लगायत समितिका महानुभावहरू, सहयोगी मनहरू, दाताहरू जग्गा प्रदान गर्नुभएको छ। अहिले कुरा उठिसकेको छ आदरणीय महानुभावहरू जसले आफूलाई दानवीरको रूपमा अघि उभ्याउनु भएको छ। धेरै कुराहरू छन्, ती सबै धन्यवादका पात्र हुनुहुन्छ। र पहिला यो हरिहर धार्मिक तथा पर्यटन जुन विकास क्षेत्र छ यसलाई अघि बढाउनुपर्छ भन्ने जुन सोच राख्नुभयो, तपाईँहरू धन्यवादका पात्रहरू हुनुहुन्छ। हामीहरू बिचमा आएको त्यही खाजा खुवाउने चिया खुवाउने खालका मान्छेहरू हौँ, ठिकै छ, तपाईँहरूले हामीलाई केही भन्नुभएको छ, तैपनि हाम्रो पनि केही भूमिकालाई तपाईँहरूले स्वीकार गर्नुभएको छ, तपाईँहरूप्रति म आभारी छु। र यसको डिपिआर बनिसकेको छ भन्ने कुरा अध्यक्षज्यू उपाध्यक्षज्यू लगायतले मलाई भन्नुभएको छ। अब यसलाई मैले पनि केही कुराकानी गरेको छु। हाम्रो लागि खुसीको कुरा पनि छ कि हाम्रै डाक्टर धनञ्जय रेग्मी हुनुहुन्छ, अहिले पर्यटन बोर्डको सिइओ हुनुहुन्छ, र उहाँसँग मैले कुरा गरेको छु। डाक्टर साहब कमसेकम पनि तपाईँ सिइओ हुनुहुन्छ, आफ्नै क्षेत्रमा आफ्नै गाउँमा केही गर्न पर्यो कि परेन भन्ने कुरा मैले गरेको छु। मैले धेरैचोटि गर्ने कुरो पनि हो। यो नुवाकोट मन्दिरको जुन यो नुवाकोटको कुरा छ, पारी सतौँ चण्डीथानको कुरा छ, भालु पहाडको कुरा छ। उहाँले मसँग के भन्नुभएको छ भने डिपिआरहरू पाउनु पर्यो मान्यजी, तपाईँले भनेको कुरा मेरो सहमति छ भन्नुभएको छ। मैले मेयर साहबलाई नै अनुरोध गर्छु, हाम्रो सतौँ रजस्थलको जुन हाम्रो पर्यटकीय स्थलको कुरा छ, धार्मिक स्थलको कुरा छ, सतौँ कोटको कुरा छ, त्यसमा कमसेकम पनि एउटा मास्टर प्लानको कुरा यहाँहरूले गरिदिनु पर्यो। त्यो छ भने म त्यसलाई लिएर जान्छु। र नुवाकोट क्षेत्रको पनि गर्नु पर्यो। र तपाईँहरूको डिपिआरको जुन कुरा छ, मैले अहिले भर्खरै पनि कुरा गरेँ, तपाईँ गाउँमा छु, तपाईँले के गर्ने हो त भनेर भन्दा होइन मान्यजी मैले भनेको छु पठाइदिनुहोस् न त भन्नुभएको छ। मैले अनुरोध गर्छु अध्यक्ष उपाध्यक्षज्यूहरूलाई कमसेकम पनि त्यसलाई पठाइदिने काम गर्नुहोस्, त्यसमा केही सहयोग गर्छु भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यसरी नै यो हाम्रो मगर बस्ती छ, यहाँ डाँडे छ, त्यसमा होमस्टेको लागि केही गर्नु परेन भनेर मैले उहाँकै अफिसमा चिया खाएर कुरा गरेका थिएँ। मान्यज्यूले भनेअनुसार 10 लाख रुपियाँ छुट्याइदिएँ भन्नुभएको छ। मैले मेयर साहबको पनि कुरा गरेका थिएँ, मेयर साहबले भन्नुभएको छ मलाई, पुतली बजारको प्रमुखले पनि कुरा गर्नुभएको छ, हाम्रो लोकनाथजीले पनि कुरा गर्नुभएको छ, के हो यस्तो कुरो भएको छ, त्यो त के हो यो भनेको 10 लाख रुपियाँ छुट्याइदिएछु भन्ने कुरा मलाई 2-4 दिन अघि भन्नुहुन्थ्यो, त्यो पनि मैले आज यो जानकारी गराएँ। अब यसमा मेयर साहबले पनि सम्पर्क गर्नुहुनेछ, मैले यो निवेदन गर्छु। र खास के रहेछ भन्नु होला भने यो राजनीति भनेको कुरो के भन्नु होला भने राजनीति हामीले गर्ने कुरा हो, समाज परिवर्तनको निम्ति गर्ने कुरा हो। तपाईँहरूले प्रतिनिधि बनाउनु भयो हामीहरूलाई, तर तपाईँहरूको जीवनमा केही परिवर्तन देख्नुभयो भने हामीहरू केही गऱ्यौँ भन्ने कुरा त्यहाँबाट आउँछ।
तपाईहरुले केही पनि परिवर्तन देख्नु भएन भने तपाईहरुले ठिक गर्नु भएन, तपाईहरुले छानेका प्रतिनिधिहरूले केही गरेनन् भने तपाईहरुले ठिक गर्नु भएन भन्ने कुरा अर्थ लाग्छ। र तपाईहरुले पहिला चिन्तन गर्ने कुरा हो, फिल गर्ने कुरा हो कि हाम्रा प्रतिनिधि केही गरे कि गरेनन्। मैले तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, स्मरण गराउन चाहन्छु कि बाडखोलादेखि हाम्रो यो जुन बाटो पौगेौँडे हुँदै जाने बाटो हो, यो सन्दर्भमा हटियादेखि उतापट्टि त काम हुन्छ भन्ने कुरा हाम्रो मान्यजीसँग कुरा भएकै हो, होइन भएकै कुरा हो। मसँग त सेयरिङको कुरा हुने भयो, के के गर्दैछौँ भन्ने कुरा त हुने भयो। अब यो कमसेकम पनि यो चाहिँ जान्छ भन्ने कुरा भयो। तर त्यहाँसम्मलाई हामी के गरौँ भन्दा यो नयाँ बजारसम्म 5 करोडको योजना डिपिआर तयार गरिदिनु पर्यो भनेर मेयर साहबले भन्नुभयो। इन्डियन एम्बेसीमा त्यो अन्तिम अन्तिम चरणमा छ। अब अन्तिम चरणमा भएको कुरोले अस्ति भर्खरै पनि मलाई लाग्छ 3-4 महिना अघि होला मेयर साहबसँग आउनुपर्छ त्यो कुरा, मैले फलो गरेको छु। त्यो 5 करोडको योजना त्यहाँसम्म पर्ने भन्ने कुरा चाहिँ लगभग लगभग तय भयो भने हो। तर अब फेरि राष्ट्रिय राजनीतिका केही मुद्दाहरूले पनि त्यसलाई ओझेल पारी म जान्दिने कुरा हो, किनकि नेपालको नयाँ नक्साको कुरा आएको छ, विभिन्न कुराहरू आएको छ। त्यो भयो भने पनि त्यसलाई अघि बढाउनको निम्ति प्रदेशबाट पनि 1 करोड काम त अघि बढायो हो। त्यो नगरपालिकाले गर्दैछ, सडक बोर्ड पनि छ, हामी पनि छौँ। यहाँसम्म भयो भने यति कुरा गर्नको निम्ति केही समस्या छैन। नयाँ बजारसम्म भयो भने नयाँ बजारबाट हटियासम्म लाने भनेको कुरा ठुलो कुरो नै होइन, हामी गर्न सक्छौँ भन्ने आत्मविश्वास हामीमा हो। त्यसो भएर यो बाटोको सन्दर्भमा यो हो तपाईँलाई मैले अनुरोध गर्नुपर्ने कुरा। त्यसो भएर अनि अर्को कुरो के भनियो भने अब यो ठुलाडीतिरको बाटो के गर्ने त भन्ने सन्दर्भमा पोहोर मात्र 6 करोड रुपियाँ छुट्याउने जुन एउटा मैले केही गर्ने अधिकार पाएको, जुन 10 लाख रुपियाँ यहाँ परेको छ, 50 लाख रुपियाँ उता हाल्या हो। अहिले लगभग लगभग 5 करोड रुपियाँको ठेक्का सम्झौता भएको छ र मसर्गासम्म पिच गर्ने भन्ने कुरो अघि बढेको छ। त्यसरी नै हाम्रो अब यो धेरै बाटाहरू हाम्रो हेर्नुहोस्, प्रगतनगरदेखि बागकोट कालखो हुँदै अब यो शुक्ला गण्डकी जाने, दुलेगौडा जाने के गर्ने भन्ने सन्दर्भमा पनि त्यसमा हामीले पार्न सकेका छैनौँ। अहिले हामीले होइन, हामीले पार्न सकेका छैनौँ, न सङ्घबाट पार्न सकेका छौँ न प्रदेशबाट पार्न सकेका छौँ। किन भन्नु होला भने त्यो सडक पूर्वाधारको चाहिँ योजनाहरू यो क्षेत्रमा 10वटा छ, तर 10वटामा पनि त्यसलाई समेट्न सकिएन। कुनै कुनै निर्वाचन क्षेत्रमा 2टा पनि छैन। यो पनि के रहेछ भन्नु होला भने पहलको कुरा हुँदो रहेछ। हेर्नुहोस्, एकजना मन्त्रीजी हुनुहुन्थ्यो, निवर्तमान मन्त्री, लगभग लगभग 1.5 वर्ष मन्त्री हुनुभयो। हामी सफल गर्दा के गर्नु हो भने मेरो यहाँ त 2टा भन्दा बढी छैन, अरू 2टा थप्नु पऱ्यो भन्नुभयो, हाम्रो यहाँ 10वटा छ। तर 10वटा छ, 10वटा भए पनि हाम्रो पुगेको छैन। किनकि अहिले कुरो आयो, आफ्नो ठाउँमा विकास भएन भने त्यो अनुभूति जनताले गरेनन् भने हामीले विकास गरेको ठहर्दैन, हामीले जे भने पनि। त्यसो भएर त्यो बाकोटतर्फ पनि अहिले अब यो श्रममा आधारित हाम्रै मेयर साहबसँग कुराकानी भएर 1 करोड 67 लाख छुट्याउनु भएको छ, त्यो अघि बढाउँ भनेका छौँ। त्यसमा के सहयोग गर्न सकिन्छ भनेर हामी पनि लागेका छौँ। यसरी के छ भन्नु होला भने सबै ठाउँबाट जोड्न पर्ने कुराहरू, हाम्रा आवश्यकताहरू बढी र त्यसलाई हामीले मूर्त रूप दिन पर्ने कुराहरू भएको हुनाले केही देखिया छ, केही देखिया छैन, तर पनि हामी प्रतिबद्ध छौँ। हामीले केही परिवर्तन गराउन सक्छौँ भनेर हामी लागेका छौँ। त्यो अनुभूति पक्कै पनि तपाईँहरूले पाउनुहुन्छ, किनकि अहिले त्यो नयाँ बजारसम्मको बाटो अघि बढिदिएको भए यो त अलिकति 50 लाख परेको कुरा छ। यसलाई त हामीले सडक बोर्डबाट पनि मैले हाम्रो मेयर साहबसँग कुरा गरे हो, त्यसबाट पनि गर्न सक्ने विकल्प छँदैछ। त्यसो भएर के छ भन्नु होला भने हामीले कति गऱ्यौँ भन्ने कुराले हामीले सफलता प्राप्त गऱ्यौँ कि गरेनौँ भन्ने कुरा आउँछ। तर अहिले यो महामारीको सन्दर्भ पनि छ, सर्वप्रथम हामी जोगिनु पनि जरुरी छ, हामीले स्वास्थ्यमा ख्याल गर्न पनि जरुरी छ। अहिले यही कोभिडको कारणले गर्दा धेरै योजनाहरूमा सरकारले रकम खर्च गर्न नसकेर हामीले 6 करोड रुपियाँको योजना बाँड्न पाउँथ्यौँ भने अब त्यसलाई घटाएर 4 करोड बनाएको छ। तर पनि म के कुरा तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्छु भने तपाईँहरूका सपनाहरूलाई विपनामा रूपान्तरित गर्नको निम्ति म लाग्छु, हामी लाग्छौँ, कम्बाइन्ड इफोर्टको साथ लाग्छौँ। तपाईँहरूले जे गर्नुभएको छ आफ्नो बलबुताले जुन रूपमा खट्नुभएको छ, मैले अध्यक्षज्यू लगायतको टिमलाई, हाम्रो बुवा पनि हुनुहुन्छ निर्माण समितिमा बसेर नि काम गर्नुभएको छ, उहाँ धन्यवादको पात्र हुनुहुन्छ, मैले हार्दिक धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा तपाईँहरूका क्रियाकलापहरूलाई साथ दिएर त्यसलाई पूर्णता प्राप्त गर्ने दिशातर्फ अघि बढाउनको निम्ति कृतसङ्कल्पित हुने प्रतिबद्धता पनि मैले आजको यो पुनित अवसरमा गर्न चाहन्छु। बोलाउनु भयो, समुद्घाटन गर्ने अवसर दिनुभयो, म आभारी छु र तपाईँहरूको साथमा नै छु र धेरै परिवर्तन गर्ने सन्दर्भमा हामी अघि बढेका छौँ। किनकि अब दुईटा पुलहरू बनिसकेपछि ढडुवा बिरदुङदेखि लिएर त्यो माथि जाने बाटोमा पनि अहिले प्रदेश सरकारले केही आँखा तानेको छ, 50 लाख रुपियाँ परेको छ। पारीको बाटो एकातिरबाट हुन्छ, वारीको बाटो ठेक्कामा गइसकेको छ। अब यो बाटोलाई हामी गर्छौँ, यति गर्न सक्यौँ भने पोखरा कास्की जोड्ने कुरामा पनि अघि बढेकै छ। भनेपछि अब हामीले अलिकति नुवाकोटसम्म जोडेर लाने कुरा छ, किनकि यसको निम्ति अब त्यो जुन फुर्से खोला, रामदी, मट्टीखान, नुवाकोट हुँदै आउने बाटो छ, त्यसमा पनि जोड्न सकियो भने के कुरा गर्न सकिन्छ। केही होमस्टेहरूलाई हामीले अघि बढाउने हो, केही पर्यटकीय पूर्वाधारहरू तयार गर्ने हो। र अहिले हाम्रो निम्ति अहिले मैले भनिसकेँ, खुसीको कुरा पनि छ, पर्यटन बोर्डको सिइओ हाम्रै दाजुभाइ नै हुनुहुन्छ, उहाँसँग सहकार्य पनि भएको छ। तपाईँहरूले पनि केही कुरा राख्नुहोस्। अब यसमा प्रदेशको माननीय पनि लाग्नु भएको छ, मेयर साहब पनि लाग्नु भएको छ, म पनि लागेको छु। सबैजनाले घचघच्याएको खण्डमा, सबैजना अघि बढेको खण्डमा हामीले सफलता प्राप्त गर्न सक्छौँ। मैले यिनी कुरा राख्छु। फेरि पनि यहाँहरूले जुन आँट्नुभयो त्यसमा एउटा इँटा थप्न पाइएको छ, गौरवान्वित छु र आउने दिनमा तपाईँहरूको साथमा रहने र तपाईँहरूभन्दा फरक नभएको, तपाईँको परिवारको सदस्य भएको कुरा फेरि पनि मैले अनुरोध गर्दै सुखमा दुःखमा हर हमेसा सम्झनुहोस्, तपाईँहरूको साथमा छु, तपाईँहरूको साथमा छौँ। यो डिपिआरलाई कार्यान्वयन गर्ने तहमा अघि पुर्याउँ, फेरि पनि म त्यहाँ लाग्नेछु। मैले यो प्रतिबद्धता पनि व्यक्त गरेँ र यो राम्रो रूपमा अघि बढेको छ। यो झाँगिँदै जाओस्, फल्दै जाओस् र यसमा बुवा आमाहरूको हाँसो देख्न पाइयोस्। त्यो हाँसो देख्नको निम्ति जुन हाम्रो ज्येष्ठ नागरिक सेवा केन्द्र, त्यो पनि दिवा सेवा केन्द्रको हामीले जुन सङ्कल्प गरेका छौँ, त्यसमा बुवा आमाको हाँसो देख्नै पर्ने हुन्छ। त्यो हाँसो देख्नको निम्ति फेरि पनि आउने प्रतिबद्धता गर्छु र मेरो तर्फबाट व्यक्तिगत रूपमा के गर्नुपर्छ तपाईँहरूको भनाइअनुसार नै गर्न तयार छु। म यो कुरो भन्छु है, अध्यक्षज्यू उपाध्यक्षज्यू हुनुहुन्छ, व्यक्तिगत रूपमा यो गर्नु पर्यो। अब वृद्ध वृद्ध बुवा आमा यहाँ हुनुहुन्छ, तपाईँले यो गर्नु पर्यो मान्यज्यू भन्दा म पछि हट्ने छैन, तपाईँहरूको साथमा छु। ल, मैले धेरै भन्ने कुरो होइन, एउटा भनाइ के हुन्छ भने तपाईँहरूको साथमा छु, तपाईँहरूको भनाइअनुसार गर्न म प्रतिबद्ध छु। हामी सबै जनप्रतिनिधि लागेका छौँ। मैले अहिले निवेदन गरिसकेँ, डिपिआर पनि पठाउँ, त्यो ढाँडेको कुरा पनि मेयर साहबलाई मैले अनुरोध गरेँ, तपाईँकै भनाइ पनि हो त्यो, कमसेकम त्यो पनि अलिकति इन्फर्मेसनमा ग्याप नहोस्। बाटाहरूलाई जोड्ने काममा हामी छौँ, स्कुलहरूलाई अलिकति अघि बढाउने सन्दर्भमा पनि हामी छौँ, खानेपानीका कुराहरूलाई पनि अघि बढाउने सन्दर्भमा हामी छौँ। अलिअलि सिँचाइका कुराहरू पनि केही केही पौगाउने सुनिएको छ, त्यही आएर छलफल गरौँला। किनकि मैले केही ध्यान दिए जस्तो लाग्छ, तर के रहेछ भन्नु होला भने 1700 टोलको मान्य भइएको रहेछ, ठुलै क्षेत्र रहेछ। दिनमा एउटा टोलमा गयो भने पनि 1700 टोल घुम्दा घुम्दा 5 वर्ष जाने रहेछ। तैपनि तपाईँहरूको माया ममताको छत्रछायामा छु, तपाईँहरूको साथमा छु। तपाईँहरूको भावनाभन्दा कुनै छुट्टै मेरो भावना छैन। तपाईँहरूको साथमा नै रहेको प्रतिबद्धता व्यक्त गर्दै सदा सर्वदा यहाँहरूको माया पाइरहने र माया गरिरहन पाइयोस् भन्ने कामना पनि गर्दै आयोजकलाई हार्दिक धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, आइभार।
सङ्घीय सांसद माननीय नारायण प्रसाद मरासिनीज्यूलाई। अब यसपछि हामी कार्यक्रमको लगभग अन्तमै पुगेका छौँ। अब सभामा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवादसहित आफ्नो शुभकामना राख्दै सभा विसर्जन गरिदिनु हुन यस कार्यक्रमका सभाध्यक्ष आदरणीय व्यक्तित्व श्री लोकनाथ रेग्मीज्यूलाई म अनुरोध गर्दै कार्यक्रम सञ्चालनको सिलसिलामा भएका यावत त्रुटिहरूलाई यहीँ छोडेर गइदिनु हुन म यहाँहरूसँग अनुरोध गर्दै म पनि बिदा हुन्छु यहाँहरूसँगबाट। हस्, नमस्कार।
कार्यक्रम सञ्चालक आदरणीय काका कृष्णप्रसाद रेग्मीज्यू, मैले अघि नै पनि सम्बोधन गरिसकेँ, त्यसैले मैले अत्यन्त संक्षिप्तमा सम्बोधन गरी मैले यो कार्यक्रमलाई समापन गर्ने जमर्को गर्दैछु। मञ्चमा आसीन हुनुभएका हाम्रा श्रद्धेय हाम्रा मुटुका ढुकढुकी प्राज्ञिक व्यक्तित्व यस कार्यक्रमका प्रमुख अतिथि माननीय नारायण प्रसाद मरासिनीज्यू, मञ्चमा आसीन अति आदरणीय प्रदेश माननीयज्यू, आदरणीय बहिनी पुतलीबजार नगर प्रमुखज्यू, यसै गरी निर्माण समितिका अध्यक्ष लगायत मञ्चासीन हुनुभएका सम्पूर्ण सहयोगी, शुभेच्छुक, शुभचिन्तक महानुभावहरू र मञ्चाभिमुख हुनुभएका सम्पूर्ण जग्गादाता, दानदाता र काम गर्न नसक्नेले मनले र भावनाले पनि यो संस्था माथि जाओस् भनेर हरदम चिन्तन गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति म यो हरिहर मन्दिर धार्मिक तथा पर्यटकीय क्षेत्र विकास समितिको व्यवस्थापन समितिको अध्यक्षको हैसियतले यहाँहरूप्रति हार्दिक मुरीमुरी धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अब साँच्चीकै भन्ने हो भने एकुन्टा बहाना खोजेर फलाना एकजना उद्घाटन गर्न जाने हो, हामी किन जाने हो भनेर यो महामारीको बेला, यो बर्खाको समय, बाटो पनि अत्यन्त कठिन छ, बहाना बनाउन सक्ने अवस्थामा पनि उहाँहरूले अत्यन्त हाम्रो एउटा शब्दलाई, हाम्रो एउटा निमन्त्रणलाई स्वीकार गरेर, हाम्रा गुनासाहरू सुनेर, हाम्रा समस्याहरू सुनेर यी सबैमा तपाईँहरूको साथै छौँ हामी भनेर जुन प्रतिबद्धता जाहेर गर्नुभयो, यहाँहरूप्रति यो पवैगौडे, ठुलाडी, टक्सार र बाकोट, पुतलीबजार 3 लगायतका 4-5वटा वडाका सम्पूर्ण यो हरिहर मन्दिरका उपभोक्ताहरूको तर्फबाट मैले यहाँहरू सबैप्रति एकमुष्ट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मैले अघि नै पनि भनिसकेँ, हामी सबैतिरको साथ र सहयोग नभएसम्म हामीले केही कुराहरू सम्पन्न गर्न सक्दैनौँ। मलाई लाग्छ आत्मविश्वास, इमान्दारिता भयो भने सबैको साथ र सहयोग पाइन्छ। मैले सुन्ने गर्छु धेरै उपभोक्ता समितिहरूले लौ न मेयर साहबलाई भनिदिनु पर्यो, लौ न इन्जिनियरलाई भनिदिनु पर्यो, हाम्रो त योजनै पास भएन। मैले यहाँ जति पनि हाम्रो रकम आयो, जति पनि फर्सेड गरियो, 8,60,000को काम गर्दा 3,23,000 रुपियाँ हामीले बचायौँ। न त हामीले इन्जिनियरलाई एक गिलास चिया खुवायौँ, न त कसैलाई पास गरिदिनुहोस् भन्न पर्यौँ। हामीले हरेक काम गर्दा बार्गेनिङ गरेर कहाँ गएर सस्तो पाइन्छ भनेर एउटा कुरो हजुरहरूले अन्यथा नलिनु होला, म पनि व्यावसायिक क्षेत्रको मान्छे परेँ, करोडौँ रुपियाँको सामान हामीसँग 1 रुपियाँ नभए पनि हामीले बार्गेनिङ गरेर बजार मूल्यभन्दा सस्तो ल्याएर यहाँ काम गर्न सक्छौँ र मेरो एक फोनको भरमा निर्माण सामग्रीहरू यहाँ आउँछ। त्यो कुरो हाम्रा श्रद्धेय निर्माण समितिका अध्यक्ष, हाम्रा समितिका उपाध्यक्ष, सचिव लगायतका सबै साथीहरूले बुझिसक्नु भएको छ। हामीलाई एक कल फोन पनि तपाईँले पैसा किन दिनु भएन भनेर फोन आउँदैन, बरु मैले सामान माग्नु पर्दाखेरि पहिलाको रकम भुक्तानी दिन सकिएको छैन, फेरि सामान माग्दैछौँ भन्दा के कुरा गर्दै हुनुहुन्छ तपाईँले? हामीले त्यो कुरो उठाएकै छैनौँ। र पछिल्लो समय आएर जब मुलुकमा लकडाउन भयो, हाम्रो काम आधा आधी भएको थियो, त्यसपछि 10 बोरा सिमेन्टी माग्न बिन्ती गर्नुपर्ने भयो, प्लिज हाम्रो मन्दिरको लागि यो 10 बोरा सिमेन्ट दिनुहोस्, प्लिज हामीलाई एउटा पास बनाइदिनुहोस्। हाम्रो मेयर साहबले पनि सहयोग गर्नुभयो, सिडिओ साहबले पनि सहयोग गर्नुभयो। अझ अहिलेको सिडिओ साहबसँग म त्यति हेमिएको छैन, रामबहादुर कुरुङमाङ लिम्बू सरले त मेरो एक वचन हुँदाखेरि व्यवसायीहरूलाई भैरवा पठाउने ट्रकहरू पनि मेरो एक फोनले चाहिँ पास दिनुभयो र थोरै अलिकति हामी 60-80 हजार रुपियाँ महँगोमा पऱ्यौँ। पहिला बार्गेनिङ गरेर अत्यन्त चाहिँ 3-4 जना गएर बार्गेनिङ गरेर सामान ल्याउँथ्यौँ भने लकडाउन भइसकेपछि सामान मात्रै पाए भयो, साधन मात्रै पाए भयो, सामान ल्याएर सम्पन्न मात्रै गरेर पाए हुन्थ्यो भनेर यो भवन सम्पन्न गरियो। र भवनको इस्टिमेट गर्ने बेलामा प्राविधिकहरूले भन्नुहुन्थ्यो 15 लाख रुपियाँमा हजुरको यो काम सम्पन्न हुँदैन। मैले भने ठिक छ, सम्पन्न भएन भने नि इस्टिमेट गरिदिनुहोस्, नपुगेको पैसा हामी खल्तीबाट, हामी कोषबाट हाल्छौँ भनेर उहाँहरूले अत्यन्त सहयोग गर्नुभयो। र यो सामाजिक विकास मन्त्रालयको पैसा खर्च गर्ने सवालमा हाम्रो कार्यकारी अधिकृत, हाम्रो मेयर साहब, उपमेयर साहब, त्यसपछि त्यहाँको चाहिँ लेखा अधिकृत, त्यहाँको इन्जिनियर, त्यहाँको योजना शाखा सबैले सल्लाह गरेर मैले के भनेको थिएँ भने यो 11 लाख रुपियाँ फ्रिज गयो भने मेरो धेरै पसिना बगेको छ, तपाईँहरूको पनि धेरै फोन गएको छ, तपाईँहरू पनि धेरै धाउनु भएको छ, यो ठुलो हानि हुनेछ भने उहाँहरूले अत्यन्त सहज गरेर 12 दिनका दिन हामीलाई चाहिँ त्यो सहजीकरण गरिदिनु भयो। व्यावसायिक नाताले व्यावसायिक साथीहरूले कोटेसन, आफ्ना प्रमाणहरू, आफ्ना कर तिरेका कागजहरू, आफ्ना भ्याट बिलहरू दिएर अत्यन्त सहयोग गर्नुभयो। सबै क्षेत्रबाट सहयोग गर्नुहुने सम्पूर्णप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै यो व्यवस्थापन समितिका साथीहरू, निर्माण समितिका साथीहरू, मैले भन्ने गर्छु हामी कसैसँग पनि सर्वगुण सम्पन्न हुँदैनौँ। मसँग एउटा किसिमको चाहिँ क्षमता छ भने हाम्रा उपाध्यक्षसँग अर्कै क्षमता छ, सचिवसँग अर्कै क्षमता छ, निर्माण समितिका अध्यक्षसँग अर्कै क्षमता छ। हामी सबैको क्षमता मिल्न गयो, हामी सबैले गरेर गरे जस्तो भयो। मलाई पनि लाग्छ मैले एउटा सानो तितो कुरो मैले यहाँ व्यक्त गर्न उचित होला जस्तो माने। जब हामी त्यो चौपारीमा बसेर यहाँ उपभोक्ता समिति गठन गऱ्यौँ, अनि त्यसपछि ईश्वरी रेग्मी र कृष्ण प्रसाद रेग्मीले यहाँ आएर यहाँ एउटा संस्था जन्माउने भनेर कुरो फालिस, यो साँच्चीकै गर्न खोजेको होस् कि तैँले चाहिँ कुरो मात्रै फालेको होस् भनेर म एकान्त फोनमा गएको बेलामा भन्नुभयो, यो त बनाउने हो नि भनेपछि उहाँहरू दुईटाका दुईटाका एकमुख थियो, यो बनाउने नै हो भने तैँले अध्यक्ष स्वीकार गर्नुपर्छ, होइन भने उडेर जान्छ भन्नुभएको थियो। मलाई राति सुत्दा परे यो कानमा एकातिर कृष्ण प्रसाद रेग्मीको र यो कानमा ईश्वरी प्रसाद रेग्मीको त्यो आवाजले मलाई घचघच्याइरहेको थियो। म साँच्चीकै भन्ने हो भने राति पनि सुतिनँ। हजुरहरूसँग भन्न पर्दा मेरा धेरै किसिमका साथीहरू हुनुहुन्छ। मेयर साहबलाई 8 बजे 9 बजेभन्दा पहिला फुर्सद पाउनुहुन्न, बिहान 6 बजेपछि फुर्सद पाउनुहुन्न। उहाँसँग त्यो बिचको रातिको समयमा फोन हुन्थ्यो। माननीयज्यूहरूलाई फोन गर्नुपर्ने भने रातिको समयमा फोन गर्नुपर्थ्यो। मेरा केही साथीहरू हुनुहुन्छ, साँझ परेपछि गफ गर्न नआउने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई भने मैले गर्दिनँ थिएँ, किन उहाँहरूसँग कुरै मिल्दैन थियो। म त बिस्तारा सुतेर ढाड दुख्ने मान्छे, अनि सबै योजनाहरू बन्थ्यो। उहाँहरूले सबै मेरो वचनमा हस्टेमा हैँसे गरिदिनु भयो, यहाँसम्म ल्याइदिनु भयो। यो सबै श्रेय हाम्रा केन्द्रीय सरकार, प्रान्तीय सरकार र स्थानीय सरकारलाई दिन चाहन्छु। म त एउटा हजुरहरूको चाहिँ एउटा माध्यम मात्रै, यहाँ चाहिँ सबैलाई समेट्ने माध्यम मात्रै बनेको हुँ। मलाई पनि गर्व लाग्छ, म पनि अब 63 वर्ष पुगेँ। एकजना कसले भन्नुभएको थियो यहाँ निर्माणको क्रममा, अब पहिलोपटक तपाईँ नै आएर यहाँ बस्ने त होला भन्नुभएको थियो। मलाई उहाँको वचन पनि खुसी नै लाग्यो र मैले सानो कुरो भन्नै बाँकी छ। यहाँबाट हामी समिति गठन गरेर बाहिर निस्किने बेलामा समितिमै बसेका एक दुईजना साथीहरूले मैले परिचय गराउन त चाहन्न, खै यो समिति गठन गराइयो, यहाँ चाहिँ दुनियाँले भात खाने खेत, यत्रा यत्रा गाँच धान छन्, यो जग्गा कसले देला र यो काम सफल होला भन्ने शब्दले पनि मलाई रात दिन घचघच्याइरहन्थ्यो। आज त्यो काममा सफलता मिलेको छ। यसको निमित्त हजुरहरू सबैको सद्भाव, हजुरहरूको एउटा कुरो छ नि, धेरैले थुक्यो भने नदी बग्छ, एकजनाले थुक्यो भने सुक्छ। हजुरहरू सबैको तपस्या सफल भएकोमा म पनि गौरवान्वित छु। र अन्तमा यहाँ केही शुभकामनाको क्रममा उठेका कुराहरू मैले यो सबै आम्दानी खर्च राख्दै गर्दा यो भवनको मात्रै शुद्ध खर्च मैले अघि गर्छु। यहाँ म केही मतले चुनाव हारेको वडा अध्यक्ष हुँ। त्यहाँ मैले आज 3 वर्ष व्यतीत भइसक्यो, मैले उहाँले गरेका कामका राम्रा वा नराम्राको मैले कुनै टिका टिप्पणी गरेको छैन। म कुनै दिन वडा कार्यालयमा गएर तपाईँले यसो गर्नुभयो भनेर भनेको छैन, किनकि बोल्न जति सजिलो हुन्छ काम गर्न गाह्रो हुन्छ। मैले त्यति सदाशयता व्यक्त गर्दा गर्दै पनि उहाँले यो भवनलाई अपनत्व ग्रहण गरिदिनु भएन, त्यसमा थोरै मेरो गुनासो छ। उहाँले अपनत्व ग्रहण गर्नुहोस्, 2-4 वर्ष कान्छो हुनुहोला मभन्दा, तपाईँ सँगै गाउँला, नाचौँला, यहाँ आएर बसौँला बुढेसकालमा, हुनसक्छ तपाईँका सन्तति कस्ता होलान्, मेरा सन्तति कस्ता होलान्, हाम्रो दिनचर्या कसरी बित्ला, हेमराज अर्याल झैँ हिँड्दा हिँड्दै पो मरिन्छ कि कसले जानेको छ र, बाँचन्जेल हो राम्रो काम गर्न सकेदेखि गर्ने भन्दै मैले यहाँहरूप्रति पुनः हार्दिक आभार व्यक्त गर्दै यो रेग्मी ठाटी संरक्षणको निमित्त हाम्रो विश्वेश्वर सरले यो आफ्नो नजर पर्यो, उहाँले अत्यन्त सकारात्मक कुरो दिनुभयो। हामीले यसलाई पछिल्लो समयमा बाथरुम र यसलाई पनि रङ लगाऊँ कि भन्ने हामीले सोचेका थियौँ। निरन्तरको वर्षा रह्यो। जब हामीले निर्माण काम सकेपछि यो भवन पेन्ट गर्दा पनि करिब 2-3 दिन रोक्दै पेन्ट गर्दै त्यो पानी छल्दै गर्दै गरेको हुनाले यो पखालेर चाहिँ यो 10-20 हजारको रङ किन खर्च गरौँ भन्ने एउटा पाटो रह्यो भने अर्को पाटो यो ठाटी भनेको यो हाम्रो जीवन्त, यसलाई कुन डिजाइनबाट त्यसको त्यो पुरानो स्वरूप परिवर्तन नहुने गरी यसलाई अत्यन्त चाहिँ व्यवस्थित गर्ने हाम्रो मानसिकता बनेको छ। उहाँले पनि कुरा राखिदिनु भयो, उहाँप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेयर साहबले मैले भन्नै नसकेको कुरा यो बाटो पिच गरेर हरिहर मन्दिरमा ल्याउने, यतापट्टिबाट पुल बनाएर ल्याउने, डिपिआर अनुसारको काम गर्ने उहाँले बोल्नुभयो। म त छाती फुलेर बडे मानको भयो, अब चाहिँ स्थानीय सरकारको चाहिँ पैसा बाँड्ने निकायको प्रमुखले त्यस्तो कुरो गर्दा उहाँलाई पनि मैले हार्दिक धन्यवाद। अनि उहाँले एउटा सानो कुरो भन्नुभएको छ, हामीले थोरै सुरुमै त्यो व्यवस्थापन गर्न सक्दैनौँ कि यहाँ सन्तानविहीन जो चाहिँ अत्यन्त दुखी छन् तिनलाई पनि व्यवस्थापन गर्नुपर्छ भन्ने कुरो उहाँले भन्दै गर्दा अब उहाँहरूलाई सेपरेट कोठा चाहियो, एट्याच बाथरुम चाहियो, हाम्रो पछिको लक्ष्य हो। हजुरले पनि त्यो कुरोलाई पनि पक्कै यहाँको सहयोग हुने भयो। यहाँप्रति पनि मैले हार्दिक आभार व्यक्त गर्दछु। र हाम्रो सङ्घीय मानवज्यूले के भन्नुभयो भन्दाखेरि सरकारले एकल महिला, अपाङ्ग, ज्येष्ठ नागरिक हरेक क्षेत्रका मानिसलाई यो नयाँ सरकार बनिसकेपछि पछिल्लो समयमा सामाजिक सुरक्षा भनेको समाजमा रहेका सबै तह र तब्काका मानिसहरूलाई सुरक्षा गर्ने नीति लिएको छ र तपाईँहरूले त्यो नीतिको फलो गर्नुभएको छ भनेर अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको र आफ्नो निर्वाचन क्षेत्रमा हुँदै गरेका दीर्घकालीन योजनाका फेरिस्तहरू उहाँले प्रस्तुत गर्नुभयो। उहाँप्रति पनि मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँ हनुमान बाबा हुनुहुन्छ। हनुमान बाबा साँच्चीकै हनुमान हुनुहुन्छ। मलाई 12 मासे एलर्जी हुन्थ्यो, पिनास हुन्थ्यो, मलाई टाउको दुखिरहेको थियो, उहाँले उपचार गर्नुभयो। यहाँ धेरै आमा दिदीबहिनीहरू आउनुहुन्छ, उहाँले अहिले हामीलाई यहीँ वरिपरि भेटिएका प्राकृतिक जडीबुटीहरू हालेर 5-7 किसिमका जडीबुटी राखेर हामीले जडीबुटीको चियापत्ती नै किन्दैनौँ। उहाँको सबै निर्देशन अनुसार उहाँले धेरै किसिमका उपचारहरू गर्नुहुन्छ। म यहाँ हरेक दिन बिहान यो बाटो आउँछु, बेलुका यो बाटो आउँछु, अनि मेरो विरोध गर्नेहरूले भन्नुहुन्छ अरे खाना पाएको छ र पो रात दिन त्यो बाटो हिँडेको छ, कठै बिचरा भोकै त म आज दिनभरि किन कराउन सक्थेँ र, मैले खाएकै छु होइन, आटो पिठो ढिँडो मेरो कस्तो कमाइ छ खाएकै छु। अनि बाबाजीले मलाई घचघच्याउनुहुन्थ्यो, आज यस्तो गर्नु पर्यो, भोलि यस्तो गर्नु पर्यो, आज यो भएन बा, भोलि यो भएन बा भनेर मलाई बुवा नै भनेर उहाँले भन्नुहुन्थ्यो। हरेक कुराहरू उहाँले दिइराख्नु भएको छ र हामीले यो निर्माणको क्रममा साह्रै सहयोग गर्नुभयो। उहाँले आफै यो सफा गर्नुहुन्छ, आफै चाहिँ मसला मुछ्नुहुन्छ, आफै रङरोगन पुग्न दिनुहुन्छ। यो हामीले अत्यन्त असल संरक्षकत्व पाएका छौँ। उहाँले अब यो आफ्नै सम्पत्ति भनेर यसलाई बस दिनुहोस् भन्दा कहिले कहिले के भन्नुहुन्छ भने बुवा भन्नुहुन्छ, हजुर फिरन्ते जोगी बगन्ते पानी, हामी शुद्ध हुनलाई फिरन्ते हुनुपर्छ, पानी शुद्ध हुनलाई बग्नुपर्छ भनेर मसँग बिदा माग्नुहुन्छ बाहिर जाँदाखेरि। अब सकेसम्म बाहिर गए पनि धेरै दिन नबस्दिनु हुन मैले हार्दिक अनुरोध गर्दछु। र हाम्रो अत्यन्त प्राज्ञिक यो क्षेत्रकै विद्वान आजको प्रमुख अतिथिज्यूले राजनीति भनेको हरेक मानिसको जीवनस्तरमा परिवर्तन ल्याउनु हो। पक्कै पनि आफ्ना नागरिकहरूको जीवनमा परिवर्तन गर्न ल्याउन सकिएन भने त्यो राजनीतिको केही अर्थ हुँदैन। यहाँभित्र धेरै गहन धेरै गहन कुराहरू लुकेको छ। मैले यो गर्छु, ऊ गर्छु, यहाँ गर्छु, उहाँ गर्छु भन्नै परेन। जब जीवनस्तरमा परिवर्तन ल्याउने भनेको हामीलाई टेलिफोनका सुविधा छन्, इन्टरनेटका सुविधा छन्, सल्ल बग्ने चाहिँ मोटर बाटो चाहियो, अनि पढ्ने चाहिँ विद्यालयहरू चाहिँ गुणस्तरीय चाहिए, होइन त भन्नु त? हामीलाई चाहिँ धेरै कुराहरूको यस्तै धार्मिक क्षेत्रहरू, वृद्ध वृद्धाहरू, बालबालिकाहरू, अपाङ्गहरू, एकल महिलाहरू सबैले सन्तुष्टि गर्ने र राज्यको अनुभव गर्ने किसिमको वातावरण सिर्जना गर्नु भनेर छोटो शब्दमा अत्यन्त मार्मिक भनाइका साथ हाम्रो यो भवनको समुद्घाटन गरिदिनु भएकोमा म हार्दिक हार्दिक आभार व्यक्त गर्दै मैले बोल्ने क्रममा, मैले सम्बोधन गर्ने क्रममा, मैले यो भवनको अथवा यो संस्थाको परिचय र प्रगतिको कुरा राख्ने क्रममा कुनै त्रुटि भएको भए र मैले सम्बोधन गर्ने क्रममा अति आदरणीय व्यक्तित्वहरूको नाम लिन छुट भएको भए म यो मानवीय त्रुटि सम्झेर सबै कुराहरू माफ गरिदिनु हुनेछ भन्दै यो कार्यक्रम समापनको अगाडि पुग्दै गर्दा मैले यहाँ के भन्न चाहेँ भने मैले एउटा कुरो के छुट्याएको छु भने अब हाम्रो आगामी लक्ष्य भनेको ज्येष्ठ नागरिकहरूलाई यो हलभरि जम्मा गरेर अनि फेरि त्यो ज्येष्ठ नागरिक सेवा केन्द्रको उद्घाटन गर्ने लक्ष्य भएको र हामीले त्यति बेला यो कोभिड-19 को चाहिँ समस्या पनि समाधान होस् अनि।
अलि हिउँद लागेर हामीहरूलाई सहज वातावरण पनि होस् अनि माइकिङ गरेर सबैलाई टेलिफोन गरेर सबैलाई चिठी काटेर हाम्रा दानदाता जग्गादाता सबैलाई भेला गरेर यहाँ झ्याम झ्याम बनाएर त्यो कार्यक्रमको उद्घाटन गर्ने मेरो धोका रहेको बेहोरा पनि यहाँहरू समक्ष निवेदन गर्दै आज धेरै मानिसहरूलाई बोलाउन सकिनँ। सिडिओ साहबले 15 भन्दा 16 गर्न हुँदैन, कार्यक्रम नरोक्नुहोस् भन्नुभयो। मैले माननीय ज्यूसँग अनुमति मागेँ, मलाई बोलाउनु भयो। यहाँ दुई चारजना मान्छे नि भएनन् भन्नुहुन्छ कि भनेको कुरा नगर्नुहोस्, म दुई चारजना भए पनि आएर हजुरको इच्छा पुरा गर्छु भनेर साह्रै सहजता प्रदान गरिदिनु भयो। त्यसको निमित्त पनि धन्यवाद ज्ञापन गर्दै मैले यो आजको यो उद्घाटन सत्रको यो कार्यक्रमलाई यहीँ समापन भएको निवेदन गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।